यहीँ राख्ने क्या हो।
हुन्छ।
अहिले पुसेर राख्नु पर्ला है। गर्मी पनि भयो।
कोलेन भए त अब कोलेनले माझेको कति सफा हुनु रहेछ।
सरसफाइ कार्यक्रम। ल, अफिस त दामी देख्यो अफिस त।
माछा
राम्रो देख्यो।
बाथरुम सबै झरेछ।
काटेर हाल्नु पर्यो।
आज चर्चमा हामी सरसफाइ कार्यक्रम गर्दैछौँ। यसलाई पुस्नु पर्ने रहेछ। पुस्यो।
मेरो पुछ्या छ,
कुन
यिनीहरू पुछ्या छ।
चम्चाहरू पनि हराएर केही छैन।
त्यो राख्नु, गिलास नखप्टाउनु, त्यस्तै छ, नखप्टाउनु।
यस्तो लिनु।
यो फलामको कराई झन् कामै छैन रहेछ।
यो त के हो नि यो?
यो हाम्रो सासूको पाला कराई हो यो।
हो र?
सासूको सम्पत्ति त्यही हो मेरो त।
तपाईँको के भन्छ, के भन्छ त्यसलाई, के भन्छ नि, अंश।
अंश भाग त्यही हो, त्यही एउटा कराई हो, केही छैन यहाँ साफ सफा।
जालो जालो।
जालै जालो। अब कति पोको थियो यहाँ रङ लगाएको त।
स्टोर रुमलाई सरसफाइ गर्दै।
सरसफाइ
ल, अघिको भन्दा त कति राम्रो भयो त यहाँ।
कार्यक्रम गर्दैछौँ।
ल, अब हाम्रो स्टोर रुम पनि करिब करिब यहाँ सिद्धिन लागिसक्यो। सुषमाले यहाँ कुचलाउँदै हुनुहुन्छ।
खानु परेन।
यो पर्दा त
यो पर्दा खास तलको हो, चर्चको हो, मुनिको? ए।
यो पर्दालाई त रिताले पुरा गरे जस्तो लाग्यो।
लाने खोल चाहिँ धुन अहिले यसो।
यो त सफाइ छ नि तलको हेरी त, तलको चाहिँ फोहोर भएको
खोल धुनु पर्ने।
निकालेर धुनुपर्छ खोलहरू।
तल पनि खोलहरू धुने बेला भएको छ। पोहोर कहिले धोएको होइन हामीले, केही धोएको छैन।
धोयो नि। पर्दाहरू धोएको हो।
जालो त जाने हुने है।
जालो भइहाल्दो रहेछ खै के हो।
आजको दिन साह्रै बिताउन नपाउने हो क्या मैले।
सरसफाइ। ल, परमेश्वरको भवनलाई सफा गर्नुभन्दा ठुलो कुरा के हो त?
होइन, उपवास बसेर
त्यो पनि उपवास बसेर। ल, तपाईँले झन् डबल आशिष पाउनुहुन्छ नि।
आशिषै आशिष नि, के गर्ने, प्रभुको आशिष यहाँ थामी सक्नु नभएर पूजेन र ध्रुव टिचर हुँदाखेरिको होइन यो?
यो
गर्ने बेलामा त गरेँ नि।
गर्छ।
भाइहरूले अस्ति त ल भनेर म तलतिरबाट आइरहेको थिएँ, मैले जयमसीह गरेँ र मैले गरेँ। अब यो त कस्तो ठुलो भएको है, मैले तल पढाएको होइन, खै जयमसीह मैले पढाएको स्टुडेन्टहरू ठुलो भएर भने ल। दुईवटा तिनवटा कोठा सफा गरेर अब यहाँ चारवटा, यो सही चारवटा कोठा हुन्छ, सफा गर्दैछ।
एउटा, दुईवटा, तिनवटा।
तिनवटा मात्रै होइन, बाजेको नि हो नि।
ए, बाजेको।
चारवटा भइसक्यो। चारवटा कोठा हामीले तिनजना चारजना भएर सफा लगभग गरिसकिन लाग्यो। अब बाँकी एउटा र वरिपरि पनि हामी आज सिद्धाउने जोडमा छौँ होइन त दिदी? आज सिद्धाउने होइन?
सिद्धाएर जाने नि, हात नहाल्नु आँटिसकेपछि।
ल, अर्को यहाँ हुनुहुन्छ फेरि दिदी बहिनी, हाम्रो सुषमा दिदी।
यो चाहिँ के हो यो मालाले? यो रबर ए टोटिया रबर जस्तो छ।
यहाँ सुषमा दिदी र गुरुआमाको यहाँ आफ्नै सरसल्लाह गन्थन रमाइलो छ है दिदी?
के हो त्यो? रमाइलो छ।
ल ल, यहाँ के हुँदैछ है, हो र हो र भन्दै हुनुहुन्छ, के हो र चाहिँ थाहा भएन।
अर्को त कस्तो के बाजेको हो यो जचाउने?
हेर फोहोर यहाँ।
खतरा रहेछ।
यो बाजे साह्रै फोहोरी भएर बस्नु भएको रहेछ कि यहाँ।
बाजे नै अगाडि नै होइन, अस्ति नै।
हजुर, तपाईँ मान्छे पनि छाला जान्छ भनेर नलाउने।
ल बाजे हेर्नु त फोहोर यहाँ।
बाजे अहिले कोठा हेरेर नाच्नुहुन्छ, हेर्नु न।
आमा बाजे तपाईँको कोठा हामीले सफा गरिदिएका छौँ, हेर्नु त फोहोर हेर्नु त। आमामामा फोहोर
धेरै तर मान्छे ल्याउनै पर्ला क्या हो।
कहिलेदेखिको फोहोर हो आमामामा। ल ल ल आज चाहिँ हामीले सबै सफा गर्ने। अब अझै एउटा कोठा बाँकी छ, त्यसलाई पनि हामी सफा गर्नेछौँ अन्तिम।
कति राम्रो देख्यो है।
ल अब कति एउटा दुईवटा तिनवटा चारवटा सक्यो है, पाँचवटा यो गरेर अब एउटा रुम बाँकी छ। यसलाई चाहिँ अलिकति गर्न गाह्रो छ। ल यो चाहिँ पुरा भद्रगोल छ,
लड्नु त आफै बज्यो नि त।
यसलाई मिलाउनु चाहिँ अलिक गाह्रो छ र पनि केही छैन, हामी 3-4 जना छ, हामी यसलाई मिलाउने छौँ। ल अब काकीको पालो। अघि पनि गर्नुभएको हो काकीले सफा। काकी घरमा पाहुना थियो अनि पाहुनालाई खाना दिनु जानुभएको थियो। काकी पनि बिहानदेखि हामीसँग लागि परिरहनु भएको थियो। अब यो कोठा हामी सफा गर्नेछौँ। यो पहिला हामी निकाल्ने सामान अनि चाहिने, त्यसपछि चाहिने चाहिने चाहिँ अगाडि राख्ने, नचाहिने निकालिदिने।
पहिला निकाल्ने अनि यसो गर्ने क्या हामी।
यो घडी चाहिँ काम लाग्ने कि नलाग्ने?
यो यिनीहरू चाहिँ यो सोध्न पाए हुन्थ्यो। अब सल्लाहमा दाइ पनि छैन, बाउ पनि छैन।
घडी
यिनीहरू सबै साइडमा निकालेर राखिदिने नि।
आउँछ सल्लाहमा दाइ बाउ त मऱ्यो।
बौद्ध जानुभएको छ अरे, अहिले आउनुहुन्छ होला नि।
यो घडी काम
तपाईँ टक टक झिक्नु, त्यहाँ ढोकामा राख्नु, दिदीलाई।
म लान्छु, त्यहाँ राख्नु।
तपाईँलाई काम लाग्छ नि रिचार्ज कार्ड हाल्नु लैजानु न बरु। किन काम नलाउनु?
आधी सामान चाहिँ हामीले निकालिसक्यो। अनि एकछिनहरू यसलाई पुनः राख्नु पर्ला।
सिम खै त्यो जलेको छैन।
लाग्दैन क्या, उहिले उहिले काम नलागेको चिजहरू केही लाग्दैन क्या।
होइन नि, यहाँ हेर्नु न कति धेरै सानो जिरोवारी चिम छ।
नयाँ नयाँ सिम जिरोको लानु पऱ्यो म खै यो बल्ला कि नबल्ला है?
यो पहिला पहिलाको हो यिनीहरू, खोइ बल्छ कि बल्दैन थाहा छैन।
बल्ला कि तपाईँ चेक गर्नु। किन कान्छी के ल्याएर राखेको?
त्यो के त्यही त के हो भनेर तपाईँलाई देखाउनु लाग्यो, फालिदिएको मैले तपाईँलाई देखाएको के हो भनेर,
के
मलाई किन देखाएको मैले?
के रहेछ त भनेर मैले यहीँबाट निकाले हो।
जडीबुटी औषधि होला भनेर।
ए त्यो बाजेले त्यो यहाँ राख्नु दारू बाजेले ल्याएको यो के के हो?
हाम्रो दिदीबहिनीहरू आजको दिनमा धुलोले पुरै फुर्सरो हुनु भइसक्यो।
ए नष्ट भइसक्यो।
सबैजना फेरि फास्टिङमा हुनुहुन्छ है। अनि आज फास्टिङ बस्नेहरूले अब प्रार्थनामा समय बिताउनु पाएनन्,
यो त जल्यो होला है।
मण्डलीमै यहाँ समय बितिसकेको छ।
आयो।
ए फाल्दैन त्यति काम छैन। त्यो माथि राख्ने दिदी। ए ए ए
ल्याउँदा यो।
किन माथि राख्नु त थाम्छ त्यसले?
थाम्छ, थाम्न त यो धेरै
ल
एकदम धेरै खाएर आयो अस्ति।
हो, सबै त्यहाँबाट फालिदिने।
तर यो झारेर फाल्दिनँ।
काकीले सोचेको कि उचाल्नु भनेर।
कति सालको हो यो?
ए अलिकति
75 सालको रहेछ।
त्यो
तपाईँले कुल्च्याएको त्यहाँनिर।
Powder powder. लु ल बाजे कोठा हेर्नु जाँदै हुनुहुन्छ।
ढोका खोलेर हेर्नु, ढोका खोलेर।
वा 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 वा।
ल भित्र गएर नाच्नु, एकचोटि सोफामा बस्नु।
ल भित्र गएर हेर्नु न।
कति महिनापछि माथि उक्लिनु भयो कि वर्ष भयो?
वर्ष।
ल
ल
वा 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 वा।
सुब्बा बाको कोठा कस्तो छ?
कस्तो भएछ कोठा तपाईँको?
आमामामा, कति राम्रो भएछ यो त।
अब नाच्नु लाग्यो है, ल नाचिदिनु। आउनु आउनु, अरू नै हेर्न आउनु,
ल अफिस कोठा हेर्न आउनु,
सबै हेर्न आउनु बाजे।
सन्डे क्लास हेर्नुहोस्। अनि के भन्छ के भन्छ स्टोर रुम हेर्नुहोस्।
एकदम उ गरेको छिर्ने अप्ठ्यारो।
ल स्टोर रुम हेर्नुहोस् अब।
ल त्यहाँ पनि नाच्दिने, तिनटै कोठामा नाच्ने।
बा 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 बा, यो त पुरा सेटिङ भएको छ।
सब मिलाइदिएको छ ल बाजे। ल
ल आमा,
ल डेक्चीहरू हेर्नु त, भाँडाकुँडाहरू हेर्नु, सबै मिलाइदिएको छ
यो हेर, यो ठिक ठिक गर्नुभयो।
है।
यो ठुल्ठुलोहरू उति साह्रो चाहिँदैन नि, सानो सानो चाहिँ चाहिन्छ।
त्यही त।
बिहानभरि मेरो पसल अगाडि बसेर सफा गर्नुपर्ने रे, कहिले आउने रे।
ए
ल अफिस रुम हेर्न आउनु नि त अब।
ल, अफिस हेर्नु पर्यो।
ल
वा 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 वा,
ल
ए नयाँ सेटिङ गरिदिनु भयो त होइन?
नयाँ सेटिङ नै पुरा अब यहाँ
ल नाचेर अनि सोफामा बस्नु।
ओहो कस्तो राम्रो।
यता फर्केर नाच्नु न अब। भजन गाउनु एउटा, आज खुसी छु म भनेर। छिटो छिटो।
ल भन्नुहोस्,
आज म खुसी छु।
कुन आफ्नै भजन हो क्या यो चाहिँ?
ल बस्नुहोस् सोफामा, नयाँ सोफामा बस्नुहोस्।
ल अब धन्यवाद दिने त्यहाँ नानीहरूलाई
ल
धन्यवाद नानीहरूले पुरा सफाइ गरिदिनु भएको छ।
मिठो बोलेर।
म त गर्नु सक्दिनँ भन्नुहोस् न।
म त गर्न सक्दिनँ यो घुँडा दुखेर। ल
तर हाम्रो बाजे अनि उमेर पनि धेरै भइसक्नु भयो नि त, अब सफा गर्नु सक्नुहुन्न है।
कति राम्रो पनि धेरै भइसक्यो।
पहिला पहिला अब उमेर हुँदाखेरि त गर्नुभयो होइन,
हजुर गर्थ्यो नि त्यतिखेर त, अब तलबाट माथि आउनु मुस्किल भइसक्यो।
त्यही त, अब अहिले गर्नु सक्नुहुन्न अनि त्यही त है। अहिले माथि नआउनु भएको त कति भइसक्यो तपाईँ है।
हजुर हजुर,
खुसी लाग्यो तपाईँलाई?
म कति खुसी भयो।
अब अझै एउटा उताको रुम सफा गर्नु बाँकी छ, त्यो सफा गर्ने हामी अन्तिम है।
हजुर ल ल
अनि त्यो तपाईँलाई त्यो सफा गरेपछि देखाउँछु है।
हुन्छ।
ल सफा गरेर सिताइसकेका छौँ। अनि अफिस रुमलाई हामीले आज यसरी सजायौँ, नयाँ सोफाहरू राखेर।
बास
अनि यो चाहिँ हाम्रो दराज,
बस
यो स्टोर रुम। ल स्टोर पनि सबै सकियो।
हजुर
ल बाजे यो पनि बन्द गर्नु ल। सन्डे स्कुलको खिच्छु। सन्डे स्कुललाई पनि हामीले सफा गऱ्यौँ। ल एकदम सफा भइसकेको छ अहिले चाहिँ। अब जानेछौँ अर्को रुममा, बाजेको रुम, यो पनि हामीले सफा गऱ्यौँ। एकदमै फोहोर, एकदमै धेरै सामान भएको कोठा चाहिँ यो सुरुमा कस्तो थियो, अहिले चाहिँ यत्तिको हामीले बनाएका छौँ। सबै सामानहरू मिलाएर चेयरहरूलाई चाहिँ हामीले अगाडि लगेर राखेको छौँ, किनकि चेयर चाहिँ हामीलाई चाहिरहेको हुन्छ, त्यही भएर हामीले चेयरलाई चाहिँ अगाडि लगेर राखेका छौँ।
यो चाहिँ कबाडीलाई दिनु पर्ला।
चेयरलाई चाहिँ यिनीहरू चाहिँ अब कबाडीको लागि हामीले यहाँ निकालेर राखेको छौँ।
यो कसको नानी?
यो चाहिँ
यो कसको?
सबै कबाडीमा दिने सामानहरू।
उठ्ने टाढो
अझै ढोका थुन्नु है। ल हामी गयौँ। यो सबै फोहोर हो। यो अब बिहिबार शुक्रबार आउँछ होला गाडी।
शुक्रबार आउँछ।
यो सबै फोहोरमा हाल्ने। जाउँ काकी, जाउँ
क्यासहरू पनि सबै
काकी, हेर्नुहोस्
राख्ने त्यो।
यो फोहोरको सामान हो बाजे। अब फोहोर बिहिबार नभई आउँदैन त नि।
शुक्रबार आउँछ।
ए शुक्रबार। यो सबै हामीले आज निकालेको फोहोरहरू, यो सबै अब फोहोरको गाडीले।
त्यो मान्छेले